नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल भदौ महिनाको 5 गते मंगलबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको षष्ठी तिथि 22:55 सम्म षष्ठी तिथि रहनेछन् भने उपरान्त सप्तमी तिथि रहने। चन्द्र राशि तुला रहेको छ। इस्वी सम्वत 2023 अगस्त महिनाको 22 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 18:34। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कल्की जयन्ती आज भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्ति गान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने। कलियुगमा अधर्म बढ्न थालेपछि भगवान विष्णुले कल्की अवतारमा जन्म लिएर सबै पापीहरूको विनाश गरी मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। कपिलवस्तु जिल्लाको पर्यटकीय एवं प्रसिद्ध धार्मिक जलेश्वर मन्दिर। यस मन्दिर अति नै धार्मिक र पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने। सबै जात जाति समुदायहरूको पूजा आजा गर्न आउने थलोको रूपमा यो मन्दिर प्रख्यात। प्रत्येक एकादशीमा भजन कीर्तन हुनुको साथै शिवरात्रि र श्रावण महिनामा विशेष पूजा हुने गरेको। पछिल्लो समय यस मन्दिरमा पूजा आजा, व्रतबन्ध, विवाह भोज तथा धार्मिक कार्य गर्नको लागि दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दै यस मन्दिरमा पूजा गर्न आएपछि हरेक मनोकामना पूरा हुने धेरै नै जनविश्वास रहेको। पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेको। विभिन्न विषयमा प्रष्ट जानकारीसहित 7 दिनमा जवाब बुझाउन पत्र पठाएको। पत्रमा कोष सञ्चालक परिषदबाट 2064 साल वैशाख 1 गतेदेखि 2079 साल चैत्र मसान्तसम्म भएका निर्णय अङ्कित सकल निर्णय पुस्तिका पनि मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिएको। गत वर्ष 1 लाख भन्दा बढी नेपाली विद्यार्थीहरूले विदेशमा अध्ययन गर्नका लागि नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC लिएका। यसबाट नेपालको शिक्षा बजेटभन्दा बढी झन्डै 1 खर्ब 24 करोड रुपैयाँ बाहिरिएको। अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत लगायतका देशहरूमा पढ्न जाने विद्यार्थीहरूको संख्या धेरै देखिएको। नेपालको शिक्षा प्रणालीलाई व्यवहारिक रूपमा जोड्न नसकेपछि नेपाली युवा विद्यार्थीहरूको उच्च शिक्षाका लागि पहिलो गन्तव्य विदेश हुने गरेको स्पष्ट। अब समाचार विस्तार। कल्की जयन्ती आज भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार भनिन्छ। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्तिगान, स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने गरिन्छ। हिन्दू धार्मिक एवं पौराणिक कथन अनुसार भगवान श्री विष्णुको यिनै कल्की अवतारबाट पापी कलियुगको अन्त्य भई समस्त जीव र मानव जगतको भविष्यमा उद्धार तथा कल्याण हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्तिगान, स्तुति एवं पूजा आचार जप ध्यान गरी जयन्ती मनाउने गरिन्छ। भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार भविष्यमा आजकै दिन यस कलियुगमा जन्म लिने धार्मिक मान्यता छ। हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको अवतारको रूपमा मनाइने यस जयन्ती भक्तिभावले पूजा अर्चना, जप तप ध्यान गरी मनाउने गरिन्छ। हिन्दू धार्मिक एवं पौराणिक कथन अनुसार भगवान श्री विष्णुको यिनै कल्की अवतारबाट पापी कलियुगको अन्त्य भई समस्त जीव र मानव जगतको भविष्यमा उद्धार तथा कल्याण हुने धार्मिक विश्वास रहेको छ। कल्की जयन्तीले भगवान विष्णुको यो अन्तिम अवतारको जन्म हुन लागेको सम्झना गराउँदछ। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको विनाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनः स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। भगवान विष्णुको यो अवतार 64 वटा कलाले युक्त छ। पुराण अनुसार भगवान विष्णुको यो अवतारले एकजना तपस्वी ब्राह्मणको घरमा पुत्रको रूपमा जन्म लिनुहुने छ भने देवदत्त नामक घोडामा सवार भएर संसारमा पापीहरूको विनाश गर्नुहुने मान्यता छ।
हिन्दू धर्मग्रन्थहरू एवं हिन्दू पुराण मध्येको कल्की पुराण र श्रीमद् भागवत गीतामा कथन गरिए अनुसार वर्तमान कलियुगको अन्तमा पृथ्वीमा व्याप्त अत्याचार, पाप, अधर्म, लुटपाट, हत्या, हिंसाको अन्त्य गरी कलियुगको समापन गरेर सबै जीव प्राणीको उद्धार गर्न सत्कर्म धर्मको रक्षा गरी सतयुगको यस जगतमा पुनः स्थापना गर्न भगवान श्री हरि विष्णुले अन्तिम अवतारको रूपमा कल्की अवतार भविष्यमा धारण गर्नुहुने व्याख्या गरिएको छ।
कपिलवस्तु जिल्लाको थारू बाहुल्यता भएको बाणगंगा नगरपालिकाको महत्त्वपूर्ण धार्मिक स्थलमध्ये जलेश्वर मन्दिर एक हो। कपिलवस्तु जिल्लाको पर्यटकीय एवं प्रसिद्ध धार्मिक स्थलको रूपमा यस जलेश्वर मन्दिरलाई लिइन्छ। कपिलवस्तु जिल्लाको 4 नम्बर बजारदेखि करिब 2 किलोमिटर पूर्व पश्चिम लोकमार्ग नजिकै बाणगंगा नगरपालिका 8 लौगाई बालपुर स्थित जलेश्वर मन्दिर अवस्थित रहेको छ। यस मन्दिर अति नै धार्मिक र पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यस मन्दिर नजिकै थारू समुदायले जल संरक्षण गरेर त्यही छेउमै मन्दिरमा पूजा गर्दै आइरहेका छन्। यस मन्दिरमा सबै जात जाति समुदायहरूको पूजाआजा गर्न आउने गरेको स्थानीयहरू बताउँदछन्। एक रिपोर्ट।
कपिलवस्तु जिल्लाको थारू बाहुल्यता भएको बाणगंगा नगरपालिकाको महत्वपूर्ण धार्मिक स्थलमध्ये जलेश्वर मन्दिर पनि एक हो। कपिलवस्तु जिल्लाको पर्यटकीय एवं प्रसिद्ध धार्मिक स्थलको रूपमा यस जलेश्वर मन्दिरलाई लिने गरिन्छ। जिल्लाको 4 नम्बर बजारदेखि करिब 2 किलोमिटर पूर्व पश्चिम लोकमार्ग नजिकै बाणगंगा नगरपालिका 8 लौगाई बालपुर स्थित जलेश्वर मन्दिर अवस्थित रहेको छ। यस मन्दिर अति नै धार्मिक र पर्यावरणीय दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण मानिन्छ। यस मन्दिर नजिकै थारू समुदायले जल संरक्षण गरेर त्यही छेउमै मन्दिरमा पूजा आजा गर्दै आइरहेका छन्। मन्दिरमा सबै जात जाति समुदायहरूले पूजा आजा गर्न आउने गरेको स्थानीयहरू बताउँछन्। मन्दिरमा प्रत्येक एकादशीमा भजन कीर्तन हुनुको साथै शिवरात्रि र साउन महिनामा विशेष पूजा हुने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष फुलचन्द्र पराजुलीले जानकारी दिनुभएको छ। पछिल्लो समय यस मन्दिरमा पूजा आजा, व्रतबन्ध, विवाह भोज तथा धार्मिक कार्य गर्नको लागि दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। यहाँ अधिकांश थारू बाहुल्यता रहेको छ। पूर्व पश्चिम लोकमार्गको दक्षिणपट्टि छेउमै यो मन्दिर अवस्थित रहेको छ। पहिलेदेखि नै प्रकृतिमा रमाउने थारू समुदाय वन, जल र जमिनसँगको राम्रो सम्बन्ध रहिआएको छ। अहिले पनि उनीहरूमा वन, जल, जमिनसँगको घनिष्ठ मित्रता अझै पनि देख्न सकिन्छ। जलेश्वर मन्दिरको धार्मिक तथा सांस्कृतिक महत्व धेरै रहेको पाइन्छ। जनविश्वास अनुसार यस मन्दिरमा धार्मिक आस्थाको केन्द्रबिन्दु भएकोले दर्शनार्थी पूजा गर्ने प्रचलन भइआएको छ। सुरु सुरुमा थारू समुदायमा विभिन्न शुभकार्य, विवाह, पूजाआजा, खेतीपाती गर्दा पहिलो अन्नबाली सुरुमा चढाउने गर्दै आएका थिए। पछि कालान्तरको रूपमा यस मन्दिर तथा ऐतिहासिक ठाउँमा अन्य गैर थारूहरूले समेत पूजा पाठ गर्दै आइरहेका छन्। मन्दिरमा पूजा गर्न आएपछि हरेक मनोकामना पूरा हुने धेरै नै जनविश्वास रहेको पाइन्छ। पछिल्लो समय मन्दिर व्यवस्थापन समितिमा पनि गैर थारू समुदायले नै नेतृत्व गरेको पाइन्छ। यस स्थानमा व्यक्तिगत सवारी साधन, सार्वजनिक बस, अटोबाट पनि पुग्न सकिन्छ। मन्दिर करिब 1 बिघा क्षेत्रफलमा फैलिएको छ। अहिले मन्दिर र पोखरीभित्र भगवान शिवको मूर्तिले अझ सुन्दरता छाएको देख्न सकिन्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले पशुपति क्षेत्र विकास कोषबाट व्यवस्थापन भइरहेका विभिन्न विषयमा प्रष्ट जानकारीसहित 7 दिनमा जवाफ बुझाउन पत्र पठाएको हो। मन्त्रालयले कोष अन्तर्गतका पसल, भवन, पार्क, धर्मशालाको सञ्चालनका निमित्त कोषसँग कुन बेहोराको सम्झौता भएको छ भन्ने विषयमा सम्झौताका प्रमाणित प्रतिलिपि पेश गर्न भनेको छ। पत्रमा सम्झौता अनुरूप कोषलाई तिर्न बुझाउनु पर्ने तोकिएको रकममध्ये हालसम्म असुल भएको रकम तथा बक्यौता रकम अङ्क कति छ र सम्झौता बमोजिमको असुल उपर हुनुपर्ने पुरै रकम असुल उपर नभई बक्यौता रहेको भए सोको विवरण र कारण पेश गर्न भनिएको छ। पशुपति क्षेत्र विकास कोषबाट गरिएका सम्झौता बमोजिमको असुल उपर गरी लिनुपर्ने दायित्व बमोजिम रकमको यकिन हिसाब राख्ने, सो असुल उपर गर्ने, अनुगमन गर्ने र त्यस उपर कारवाही गर्नेको काम कर्तव्य र दायित्व कुन कुन पदाधिकारी कर्मचारीलाई तोकिएको छ भन्ने जानकारी पनि मन्त्रालयले मागेको छ।
साथै पशुपति क्षेत्र विकास कोष मातहतमा रहेका तिलगंगा, भण्डारखाल र उमाकुण्ड पार्किङ सञ्चालन व्यवस्था कसरी भइरहेको छ, त्यसका लागि कुनै सम्झौता भएको छ छैन र सम्झौता भएमा प्रमाणित प्रतिलिपि पेश गर्न पत्रमा भनिएको छ। सम्झौता नभएको भए पार्किङ कसले सञ्चालन गरिरहेको र कति रकम असुल भइरहेको छ भन्ने विवरण पनि मन्त्रालयले मागेको छ। बनकाली स्थित B11 मा रहेको पार्किङको सम्झौता बमोजिम असुल हुनुपर्ने रकमको विवरण र हिसाब पनि पत्र मार्फत माग गरिएको छ। कोषको गुरुयोजनाले निर्देशित गरेको पशुपति क्षेत्र स्थित काठमाडौँ महानगरपालिकाका 7 र 8 का जग्गा अधिग्रहण गर्ने सम्बन्धमा 2066 भदौ 6 गते निर्णय बमोजिम प्रक्रिया अघि बढाएको भन्ने हुँदा हालसम्म कुन कुन मितिमा जग्गा अधिग्रहण गरेर यसरी जग्गा अधिग्रहण गर्दा अधिग्रहणमा परेका घर जग्गा धनीलाई के कुन प्रक्रियाबाट के कसरी मुआब्जा सोधभर्ना दिने निर्णय भई मापदण्ड तय भएको भन्ने विषयमा पनि मन्त्रालयले प्रश्न पार्न भनेको छ। असुल उपर तथा फर्सोट गर्नुपर्ने बेरुजु प्रत्येक आर्थिक वर्षमा बेरुजु देखाइएको रकमको विवरण, हालसम्म फर्सोट भएको विवरण, बाँकी बेरुजु रहेका कर्मचारी व्यक्ति सङ्घ संस्थाका विवरण पेश गर्न कोषलाई मन्त्रालयले निर्देशन दिएको छ। पत्रमा कोष सञ्चालक परिषदबाट 2064 साल वैशाख 1 गतेदेखि 2079 साल चैत्र मसान्तसम्म भएका निर्णय अङ्कित सकल निर्णय पुस्तिका पनि मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिएको छ। गत वर्ष 1 लाख भन्दा बढी नेपाली विद्यार्थीहरूले विदेशमा अध्ययन गर्नका लागि नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC लिएका छन्। यसबाट नेपालको शिक्षा बजेटभन्दा बढी झन्डै 1 खर्ब 24 करोड रुपैयाँ बाहिरिएको छ। एक रिपोर्ट। गत आर्थिक वर्षमा शिक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाले विदेशमा पढ्न जानेका लागि 1,10,217 NOC अर्थात् नो अब्जेक्सन सर्टिफिकेट प्रदान गरेको छ। विद्यार्थीहरूको माग अनुसार 70 देशका लागि NOC लिएको अध्ययन अनुमति शाखाले जनाएको छ।
गत आर्थिक वर्षको कुरा गर्दाखेरि चाहिँ मसँग भएको यो हाम्रो शाखाको तथ्याङ्क अनुसार चाहिँ जम्मा 70 देशको लागि चाहिँ हामीले एनओसी जारी गरेका छौँ। अब त्यो विद्यार्थी सङ्ख्या भन्न खोज्नु भएको भनेदेखि त्यो जम्मा हामीले विद्यार्थी चाहिँ कति गए त भन्दाखेरि 1,10,217 जना गएको चाहिँ हाम्रो रेकर्डमा देखिन्छ।
अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत लगायतका देशहरूमा पढ्न जाने विद्यार्थीहरूको संख्या धेरै देखिएको छ। अस्ट्रेलियाका लागि करिब 34,000, जापानका लागि 21,000 बढी, क्यानाडाका लागि करिब 21,500 र बेलायतका लागि 10,500 विद्यार्थीले NOC लिएका हुन्। गत वर्ष यसरी अध्ययन गर्न जाने विद्यार्थीहरू मार्फत नेपालबाट 100 अर्ब 24 करोड रुपैयाँ बाहिरिएको छ।
गत आर्थिक वर्षमा यो शिक्षाको लागि विदेश जाने विद्यार्थीहरूका लागि खर्च भएको रकम अथवा शोधनान्तर खाता भनेर भन्छौँ, त्यो शोधनान्तर खातामा शिक्षाको प्रयोजनका लागि बाहिर गएको रकम 100 अर्ब देखिन्छ गत आर्थिक वर्षमा। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा त्यस्तो रकम 67 अर्ब 70 करोड थियो र त्योभन्दा अघिल्लो आर्थिक वर्ष जुन कोभिडको बेला पनि हो त्यति बेला 25 अर्बको हाराहारीमा देखिन्छ। कोभिड अगाडिका वर्षहरूमा यस्तो रकम 50-60 अर्बको हाराहारीमा गएको देखिन्छ।
नेपालको शिक्षा प्रणालीलाई व्यावहारिक रूपमा जोड्न नसकेपछि नेपाली युवा विद्यार्थीहरूको उच्च शिक्षाका लागि पहिलो गन्तव्य विदेश हुने गरेको स्पष्ट छ। नेपालमा क्षमता अनुसारको रोजगारको ग्यारेन्टी हुन नसक्दा पनि यसरी विद्यार्थीहरू बाहिरी रहेको शिक्षाविदहरूको बुझाइ छ।
मार्केट र शिक्षा जोडिन नसक्नु नै मुख्य कारण हो, हैन? एउटा अर्को कारण के छ भन्नुहुन्छ भने हाम्रो जुन शिक्षा नीति छ नि, छिनछिनमा फेरिरहेछ। हाम्रो शिक्षा नीतिले मार्केटमा बच्चालाई लगाउन सकेन, सम्भावना देखेन नि त, हैन? सम्भावना नदेखेपछि के भयो, अब कहाँ गएर चाहिँ रोजगारीमूलक शिक्षा पाउँछु त मैले, हैन? म भोलि गएर मेरो जीवनस्तर उठाउने खालको शिक्षा मैले कहाँ गएर पाउँछु त भनेर चाहिँ नि भन्दाखेरि अहिले चाहिँ ग्लोबलाइजेसनको जमाना छ, सबै एक्सेस छ।
पछिल्लो 3 वर्षको तथ्याङ्क केलाउँदा शिक्षाकै नाममा नेपालबाट खरबौं रुपैयाँ बाहिरिएको छ। शिक्षाका लागि आर्थिक वर्ष 2077-78 मा करिब 25 अर्ब बाहिरिएकोमा 78-79 मा 67 अर्ब 70 करोड र गत आर्थिक वर्षमा 100 अर्ब 42 करोड नेपाली रुपैयाँ बाहिरिएको छ। विदेश गएका ती विद्यार्थीहरू फर्केर आउने सम्भावना पनि अति नै न्यून छ। यसले गर्दा शिक्षाका लागि बाहिरिएको रकम विदेशको बालुवामा पानी खनाए सरह भइरहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कल्की जयन्ती आज भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्तिगान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने। कलियुगमा अधर्म बढ्न थालेपछि भगवान विष्णुले कल्की अवतारमा जन्म लिएर सबै पापीहरूको विनाश गरी मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। कपिलवस्तु जिल्लाको पर्यटकीय एवं प्रसिद्ध धार्मिक जलेश्वर मन्दिर। यस मन्दिर अति नै धार्मिक र पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने। सबै जात जाति समुदायहरूको पूजा आजा गर्न आउने थलोको रूपमा यो मन्दिर प्रख्यात। प्रत्येक एकादशीमा भजन कीर्तन हुनुको साथै शिवरात्रि र श्रावण महिनामा विशेष पूजा हुने गरेको। पछिल्लो समय यस मन्दिरमा पूजा आजा, व्रतबन्ध, विवाह भोज तथा धार्मिक कार्य गर्नको लागि दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दै यस मन्दिरमा पूजा गर्न आएपछि हरेक मनोकामना पूरा हुने धेरै नै जनविश्वास रहेको। पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेको। विभिन्न विषयमा प्रष्ट जानकारीसहित 7 दिनमा जवाब बुझाउन पत्र पठाएको। पत्रमा कोष सञ्चालक परिषदबाट 2064 साल वैशाख 1 गतेदेखि 2079 साल चैत्र मसान्तसम्म भएका निर्णय अङ्कित सकल निर्णय पुस्तिका पनि मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिएको। गत वर्ष 1 लाख भन्दा बढी नेपाली विद्यार्थीहरूले विदेशमा अध्ययन गर्नका लागि नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC लिएका। यसबाट नेपालको शिक्षा बजेटभन्दा बढी झन्डै 1 खर्ब 24 करोड रुपैयाँ बाहिरिएको। अस्ट्रेलिया, जापान, क्यानाडा, बेलायत लगायतका देशहरूमा पढ्न जाने विद्यार्थीहरूको संख्या धेरै देखिएको। नेपालको शिक्षा प्रणालीलाई व्यवहारिक रूपमा जोड्न नसकेपछि नेपाली युवा विद्यार्थीहरूको उच्च शिक्षाका लागि पहिलो गन्तव्य विदेश हुने गरेको स्पष्ट। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।